दर्शकवृन्द, अहिले बिहानको करिब 9:15 भएको छ र यो जिल्ला प्रशासन कार्यालयमा अहिले राष्ट्रिय परिचय पत्र र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य भन्ने अन्य 28 जिल्ला भए पनि यहाँ म्याग्दीमा पनि यहाँ वृद्ध वृद्धाले बिहानैदेखि लाइन बसेर बिहान 5 बजेदेखि नै लाइन बसेर यहाँ सास्ती खेप्नु परेको छ। र दर्शकवृन्द, अहिले यहाँ प्रशासनले पनि टोकन सिस्टम लागू गरेको छ र यो अत्यधिक भिड बढेपछि प्रशासनले पनि विज्ञप्ति जारी गरेर यो अनिवार्य भनिएको होइन र स्थानीय तहलाई समेत उहाँहरूले जानकारी गराइसक्नु भएको थियो। कहाँदेखि आउनुभयो? हजुरको नाम भन्नु।
उहाँहरूको जम्मा गर्नुभयो।
हजुर, पोखराबाट। हजुरको नाम?
त्यसो गरिदिनु, हामी 5 बजीसम्म बस्छौँ यहाँ।
यहाँ के बनाउनु आउनुभयो? यहाँ परिचय पत्र बनाउनु। अहिले किन यस्तो हतार गर्नुभएको त नि यस्तो?
नभए पनि बनाइदिनु।
ओडाले भनेन नि तपाईँलाई?
घरिघरि आउन जान टाढाबाट गाडी भाडा दुःख त्यो 60 जनाको
भनेन नि? अनिवार्य बनाउनु पर्छ भनेर आउनुभएको। वडा कुन हो हजुरको?
लिएर यिनीहरू बहिनी बसिरहेको छन्, मैले यहाँहरूको सबैको मैले।
हजुर, धौलागिरी गाउँपालिकाको पोखराबाट आउनुभएको। के यो परिचय पत्र बनाउन के के छ?
परिचय पत्र मेरो सासू ससुराको परिचय पत्र बनाउनुको लागि।
हजुर। ए, के छ र यो कहिले आउनुभएको त हजुरहरू?
म अस्ति आएर अनि गाउँमा गएर के अरे सिपारी बनाएर आएको। अनि हिजो दिनभरिमा बल्ल 6 बजीतिर बन्यो नागरिकता।
ए,
अनि आज चाहिँ फेरि परिचय पत्रको लागि।
कति बजे आउनुभएको त बिहान आज?
हिजो बिहान 10 बजी।
होइन, आजको
आज चाहिँ 6 बजे आएर लाइन बसेको छु।
लाइन बस्नु।
6 बजे आएर लाइन बसेको, आउँदा त यहाँ 5 बजे नै आएर बस्नु भएको।
हजुरको नाम?
मेरो नाम तारादेवी खगानी।
तारादेवी।
खगानी।
ए, आमा नि, आमाको नाम?
आमाको, मेरो सासूको नाम जसिका खगानी। रघुगङ्गा।
ए, सरी सरी, रघुगङ्गा गाउँपालिका।
अहिले यो जिल्ला प्रशासन कार्यालयमा यो राष्ट्रिय परिचय पत्र प्लस 60 सालभन्दा पहिलाका नागरिकताहरू जो जिल्ला प्रशासन कार्यालयमा अभिलेख छैन, यसको लागि चाहिँ अहिले यो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि चाहिँ अनिवार्य छ भन्ने जुन खालको एक अफवाह फैलियो, जुन खालको एउटा हल्ला फैलियो, त्यसले गर्दाखेरि यहाँ एकदमै भिड लागेको छ। र अहिले केन्द्रीय सरकारबाट पनि अनिवार्य छैन भन्ने केही जिल्लाहरू तोकेको छ, त्यसमा म्याग्दी जिल्ला अनिवार्य रूपमा पर्दैन। तैपनि हाम्रा स्थानीय तहले, हाम्रा वडाहरूले, हाम्रा जनप्रतिनिधिहरूले नागरिकलाई बुझाउन नसकेको, झन् उल्टै ताकेता लागेको, ल तिमी गइहाल बनाइहाल भनेर प्रेसर गरेको अवस्था छ। त्यो हिसाबले यहाँ भिड भएको छ र सूचना प्रवाह गर्नलाई चाहिँ सरकारी निकायबाट महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ।
हजुर।
जुना गर्नु क्या।
ए, भन्नाले नबनाइ नहुने भने।
नबनाइ नहुने के।
कहाँदेखि आउनुभयो त हजुर?
हजुर, पोखरा फुल ऊबाट, अञ्चलबाट।
कहाँदेखि आउनुभयो? ए,
के नबनाइ नहुने, हिजो कता राम्रै भएकै थियो, चिन्ता लागेर धेर फोन गरिदिएर के रिस उठेर हो, त्यो भएर एक्लै बसेको।
कहिले आउनुभयो त यहाँ बेनी आइपुग्नु?
अहिले नै कति बजी आइपुगेको नि म 5-6 बजे आइपुगेँ।
हजुर, 6 बजे आइपुग्नु है?
म त 5 बजे आइपुग्ने हो त, भाउजूले रोक्दाखेरि 6 बजे, 6 बजेर 20 मिनट
हल्कामा बनाउनु पर्छ अरे भन्ने के। पाउन भत्ता पाउन रे।
पोखरा पनि भर्खर आयो नि, हाम्रै गाउँको हो।
यो हाम्रो अहिले जिल्ला प्रशासन कार्यालयमा अत्याधिक चाप अथवा भिडभाड बढेको अवस्था रहेको छ। विशेष गरेर यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 28 जिल्लालाई सुरक्षा भत्ता प्राप्त गर्नको लागि अनिवार्य गरेको राष्ट्रिय परिचय पत्र, तर हाम्रो यस जिल्लालाई अनिवार्य नगरेको अवस्थामा पनि विभिन्न नागरिकहरूलाई अब विभिन्न स्थानीय तहबाट यो एक किसिमको भ्रम पैदा सिर्जना भएर अत्याधिक चाप बढेको छ। र हामीले यो 2021 साल असार 2 गते सबै राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गर्नको लागि अहिले नै तत्काल दर्ता नभएर नम्बर प्राप्त नगरे पनि सामाजिक सुरक्षा भत्ता लिनको लागि कुनै अप्ठ्यारो पर्दैन भन्ने खालको सूचना गाउँपालिका मार्फत प्रवाह गरेका छौँ। त्यसै गरी हाम्रो वेबसाइट फेसबुकमा पनि राखिसकेका छौँ। तथापि केही नागरिकहरू यो राष्ट्रिय परिचय पत्रको अभावमा सामाजिक सुरक्षा भत्ताको नवीकरण हुन्न भन्ने खालको यो सूचना मिसइन्फर्मेसन भनौँ न, भ्रम सिर्जना भएको हुनाले हाम्रो कार्यालयमा अहिले अत्याधिक भिड बढेको छ र हामीले यसलाई चाहिँ म्यानेज पनि गरिराखेका छौँ। वृद्धहरू, ज्येष्ठ नागरिकहरू, अपाङ्ग, असहायलाई हामीले प्राथमिकताका रूपमा दिएका छौँ भने दैनिक रूपमा झन्डै 100वटा नागरिकता, झन्डै 100 जति राष्ट्रिय परिचय पत्रको कुपन हामीले वितरण गरिसकेका छौँ प्रत्येक दिन। र आज पनि भर्खरै कुपनहरू वितरण गरेर अहिले आएका छौँ। र हामीले अब यो राष्ट्रिय परिचय पत्र को यो नम्बर प्राप्त नगरे पनि, दर्ता नगरे पनि सामाजिक सुरक्षा भत्ता लिनबाट वञ्चित हुनुहुन्न यस जिल्लामा, 28 जिल्लामा मात्रै नेपाल सरकारले लागू गरेको छ भन्ने खालको सूचना मैले पुनः यहाँहरूलाई जानकारी अवगत गराउन चाहन्छु। धन्यवाद।
सर, यो पुरानो नागरिकता 60 सालभन्दा अगाडिको त्यो पनि अनिवार्य के छ र अहिले चाहिँ तत्काल के छ?
यो तत्काल यो 60 सालभन्दा पहिलाको हाम्रो जिल्ला प्रशासन कार्यालयमा यसको अभिलेख नभएको हुनाले नयाँ जस्तो राष्ट्रिय परिचय पत्र बनाउनको लागि, राजधानी बनाउनको लागि यो नयाँ नम्बर कायम गरेर पुरानो राजधानी बुझाएर लिने प्रावधान रहेको छ। तर त्यो पुरानै नागरिकता मात्रै भएको कारणले मात्रै यो सामाजिक सुरक्षा भत्ता लिनको लागि उहाँहरू वञ्चित हुनुहुन्न भन्ने कुरा पनि अवगत गराउन चाहन्छु। आफ्नो समय मिल्दाखेरिमा यो बर्खा सिजन छ, बाटोहरू पनि अवरुद्ध हुने, ढुङ्गा खस्ने बाटोमा यस्तो अवस्थामा अहिले नआइकन अहिले आफ्नो समय मिलाएर पछि त्यो कार्यालयमा काम गर्ने हामीले समय अवस्था मिलेको अवस्थामा अथवा यो वार्ड वार्डमा पनि पछि टोलीहरू पनि आउन सक्ने भन्ने जुन नेपाल सरकारको व्यवस्था छ। अघिल्लो पटक पनि हामीले गएर वडा वडामै राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गरेको अवस्था छ र यसरी उहाँहरूलाई सहज हुने तवरबाट हामीले सूचना दिएर मिलाउने छौँ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु।